दिन होइन कि 4 दिन, 4 दिन लगातार भुर्कुटी मण्डपबाट गुन्जिनेछ राष्ट्रव्यापी रूपमा लोकदोहोरी।
70 भन्दा बढी टिमहरू आउने जानकारी अहिलेसम्म हामीलाई भएको छ।
मैले किन दाजु भनेको छु भने म भन्दा तपाईँ जेठै हुनुहुन्छ है, त्यसैले तपाईँलाई पनि म धेरै सम्मान गर्छु, स्यालुट गर्छु। र मेरो प्रिय मित्र उद्घोषक होइन, यो संस्थाको महासचिव, असल व्यक्तित्व, यहाँहरू सबैलाई एकमुष्ट।
र 18 वर्षपछि हामी यही प्रोग्राममा, हामी यही प्रतियोगितासँग आबद्ध हुन पाएकोमा
म यही अहिले पुलिस क्लब छ, म त्यही महेन्द्र पुलिस क्लबमा 7 दिन म हिरासतमा थिएँ 14 वर्षको उमेरमा।
युट्युबमा देख्नुभएका गीत गाइरहेका बालबालिकाहरूलाई यो प्रतियोगितामा उहाँहरूको नाम दर्ता भएको जानकारी हामीलाई आएको छैन।
र अब आएर हामीले एउटा यस्तो खालको सङ्गीतसँग आबद्ध हुन पाएकोमा हामी हाम्रो ब्रान्डलाई नै, हामी टुबोर्गलाई नै एकदमै माथि देख्न पाएको जस्तो अनुभूति गर्दछौँ।
नारायण रायमाझी भनेको नेपाली राजनीतिको सर्वमान्य नेता गणेशमान सिंह हो भने लोकदोहोरीको सर्वमान्य नेता नारायण रायमाझी हो।
दोहोरी फोहोरी भयो, दोहोरीकोमा अश्लीलता छिर्यो, दोहोरी गायनमा घरमा परिवार बसेर गाउन पनि सकिएन, यो त हाम्रो संस्कृति हो।
र राष्ट्र प्रेम, राष्ट्रको निम्ति सुन्दैछ गीत भन्दाखेरि लोकदोहोरी हो।
स्क्रिप्टेड गीतहरू पनि गाइएका छन् र उहाँहरूले प्रत्यक्ष भाग लिनका लागि त प्रत्यक्ष गाउन सक्ने क्षमता हुनु जरुरी छ।
ऋषि धमलाजी मलाई 10,000 कपी त्यो पत्रिका चाहियो भनेर भन्नु, मैले त्यो पत्रिका लगेर गणेशमान सिंहलाई दिएको थिएँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दैछौँ चैत्र 17 गते। यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी होटल एकाडेमीमा कार्यक्रम राखेका छौँ। यति भन्दै लोक भाकाको पक्षमा म छु, लोकदोहोरीको पक्षमा ऋषि धमला छु।
Subscribe now and press the bell icon.
आज हाम्रो यो विशेष निम्तालाई, यो प्रेस मिटलाई सफल पार्नका लागि र हाम्रा कार्यक्रमका बारेमा जनजनको मनसम्म पुर्याउनका लागि एउटा मुख्य सेतुको भूमिका निर्वाह गर्न पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय सञ्चारकर्मी, पत्रकार, मिडियाकर्मी साथीहरू, सबैभन्दा पहिला म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित यो छैठौँ टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला लोकदोहोरी गीत प्रतियोगिता 2078 जुन यही चैत्र 16 देखि 19 गतेसम्म यही भृकुटी मण्डपको बगैँचाभित्र हामीले आयोजना गरेका छौँ। त्यो समाचार सम्प्रेषणका लागि र यहाँहरूलाई जानकारी दिनका लागि यो कार्यक्रमको आयोजना भएको छ र यहाँहरूको जुन उपस्थिति छ त्यसका लागि म हृदयदेखि अत्यन्तै गदगद हुँदै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि हार्दिक नमस्कार स्वीकार गर्नुहोला। तत्कालीन अध्यक्ष चन्द्र शर्माज्यूको कार्यकालदेखि शुभारम्भ भएको यो रनिङ सिल दोहोरी गीत प्रतियोगिताको यो छैठौँ संस्करण हो। कोभिड-19 को महामारीले हामीले 2 वर्षसम्म यो रनिङ सिललाई यहाँहरू समक्ष ल्याउन सकेनौँ, यो सर्वविदितै छ र विश्व नै कोभिडको महामारीबाट तहस नहस भएको बेला त्यो हाम्रो बाध्यता थियो अथवा त्यो गर्ने परिस्थिति पनि थिएन। प्रतिकूल परिस्थितिका कारण हामीले 2 वर्ष यो कार्यक्रम यहाँहरू समक्ष ल्याउन सकेनौँ र सम्पूर्ण दर्शक श्रोताहरू जो लोकदोहोरी पारखी हुनुहुन्छ उहाँहरूलाई जुन इच्छा, उहाँहरूको जुन चाहना थियो त्यसलाई फेरि मनन गरेर यो वर्ष हामीले कोरोनाको कहरबाट अलिकति छुटकारा पाएपछि यो वर्ष हामीले छैठौँ टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 यहाँहरू सामु ल्याउँदैछौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा।
अहिले हामी कुनै पनि यस्तो अरू कुनै सङ्गीत होइन, हामी सिधै दोहोरीसँग आबद्ध भइरहेका छौँ। र योभन्दा अगाडि 18 वर्ष अगाडि हामीले यही उहाँहरूसँग यही प्रोग्राममा, यही प्रतियोगितामा हामी आबद्ध भएर जान पाएका थियौँ। र 18 वर्षपछि हामी यही प्रोग्राममा, हामी यही प्रतियोगितासँग आबद्ध हुन पाएकोमा हामीलाई निकै हर्षित महसुस भइरहेको छ। यसको लागि म इन्टायर गोर्खा ब्रिगेडको टिमबाट म तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र हामीले अहिलेसम्म विभिन्न किसिमका म्युजिकहरूसँग गऱ्यौँ, हामीले अहिलेको हरेक श्रेणीसँग मिल्ने खालको म्युजिकहरूसँग गऱ्यौँ, तर दोहोरी भन्ने एउटा यस्तो सङ्गीत हो जो चाहिँ नेपालीको लागि सङ्गीत मात्रै होइन, एउटा हाम्रो संस्कृति पनि हो, हाम्रो एउटा परम्परा पनि हो। र अब आएर हामीले एउटा यस्तो खालको सङ्गीतसँग आबद्ध हुन पाएकोमा हामी हाम्रो ब्रान्डलाई नै, हामी टिमवर्कलाई नै एकदमै माथि देख्न पाएको जस्तो अनुभूति गर्दछौँ। यसको लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र मलाई लाग्छ कि अब अगाडि बढ्दै जाँदाखेरि विगतका दिनहरूमा, विगतका वर्षहरूमा, समयहरूमा हामी अझै पनि यसरी नै सङ्गीतसँग, दोहोरीसँग, दोहोरी गीत, लोकभाकाहरूसँग आबद्ध भएर जसले यस्तो खालको सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ, जसले यस्तो खालको सङ्गीतलाई अगाडि बढाउने प्रेरणा दिइरहनु भएको छ, यस्तै खालको प्रेरणा दिने मान्छेहरूसँग, यस्तै खालको प्रेरणा दिने प्रतियोगिताहरूसँग हामी अझै आबद्ध भइराख्न पाऊँ, अझै हामी यस्तो कुरालाई अगाडि बढाउन र बढाइराख्न पाऊँ भन्ने यो हामीले महसुस गरेका छौँ। यो हाम्रो एउटा कमिटमेन्ट पनि हो। र यति भन्दै म सबैजनालाई फेरि धन्यवाद टक्राउँदै म यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नेपालमा लोकदोहोरीको प्रभाव कति छ भन्ने कुरा तपाईँ एउटा गाउँमा कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, सबै क्षेत्र तह तबकाको मान्छेको लागि प्रिय गीत हो लोकदोहोरी, लोक भाका, लोक संस्कृति। त्यसैले म रमेश विजीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको नेतृत्वमा नेपालको लोक संस्कृतिले, लोकदोहोरीले, लोक भाकाले आज सबै नेपालीको घर आँगनमा आज गुन्जिरहने गीत भनेको लोकदोहोरी हो। सबै नेपालीले बजाउने, सबै नेपालीले स्वीकार्ने, सबै नेपालीको साझा गीत र राष्ट्र प्रेम, राष्ट्रको निम्ति सुन्ने गीत भन्दाखेरि लोकदोहोरी भनिन्छ। विदेशमा बस्ने नेपालीहरूले त यति मन पराउँछ। त्यसैले रमेशजी र मेरा प्रिय मित्र म चन्द्र शर्माजीलाई पनि निवर्तमान अध्यक्षको नाताले कि तपाईँले सुरु गर्नुभएको कामलाई उहाँले निरन्तरता दिनुभयो, यसको एउटा सहकार्य र यो क्षेत्रले एउटा नेपाली जनताको भेषमा एउटा नयाँ तरङ्ग ल्याउनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी नारायण रायमाझी भनिसकेपछि हामी सबैको एउटा सम्मानित व्यक्तित्व, हामी सबैको नेपालीको मन र मस्तिष्कमा बस्न सफल व्यक्तित्व नारायण रायमाझी भनेको नेपाली राजनीतिको सर्वमान्य नेता गणेशमान सिंह हो भने लोकदोहोरीको सर्वमान्य नेता नारायण रायमाझी हो। किनभने 2046 सालको जनआन्दोलनमा सौभाग्यवश म 14 वर्षको उमेरमा आन्दोलनमा घुमेको थिएँ। त्यतिखेर मैले गणेशमान सिंहसँग संवाद गर्ने मौका मिलेको थियो। म यही अहिले पुलिस क्लब छ, म त्यही महेन्द्र पुलिस क्लबमा 7 दिन म हिरासतमा थिएँ 14 वर्षको उमेरमा। त्यसैले त्यो हिरासतमा अहिले म सम्झिरहँदाखेरि गणेशमान सिंहलाई म त्यति सम्मान गर्थेँ र गणेशमान सिंहसँग मैले धेरै पटक अन्तर्वार्ता लिएँ र उहाँले दिएको अन्तिम अन्तर्वार्ता हिन्दू साप्ताहिक र हिन्दू दैनिकमा छापियो। उहाँले भन्नुभएको थियो नेपालमा राजनेता जन्मेकै छैन। त्यो अन्तर्वार्ता आइसकेपछि 2 पेजको अन्तर्वार्ता थियो। गणेशमान सिंहले भन्नुभयो, ऋषि बाबु, ऋषि धमलाजी, मलाई 10,000 कपी त्यो पत्रिका चाहियो भनेर भन्नुभयो। मैले त्यो पत्रिका लगेर गणेशमान सिंहलाई दिएको थिएँ त्यो अन्तर्वार्ता। त्यसैले मैले नारायण रायमाझीलाई किन नेपालको लोकदोहोरी क्षेत्रको सर्वमान्य नेता भनेर भनेको भन्दाखेरि उहाँको ठुलो योगदान छ। त्यो योगदानलाई हामी कसैले पनि भुल्नु हुँदैन है। मेरो यहाँहरूको अहिलेको पुस्तालाई आग्रह छ, मान्छेहरू जन्मिन्छन् तर यो देशको समग्र लोकदोहोरीको नेतृत्वकर्ताको रूपमा सबैको प्रिय शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म स्यालुट गर्न चाहन्छु। त्यसै गरी दुर्गा रायमाझी, उहाँसँग म मिडियाको कुरा गर्दाखेरि रेडियोमा, टेलिभिजनमा पनि हामीले सहकार्य गऱ्यौँ। अत्यन्त शालीन व्यक्तित्व, अत्यन्त इमान्दार व्यक्तित्व र नेपालको लोक संस्कृतिको लागि एकदम मरिहत्ते गरेर लाग्नुपर्ने व्यक्तित्व, जहिले पनि जस्तो सुकै परिस्थितिमा पनि। त्यसैले दुर्गा रायमाझीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। एकदम राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे, नेपालको लोक भाका लोक संस्कृतिको लागि काम गरेको मान्छे। अब मेरो आदरणीय अग्रज दाजु, उहाँलाई पनि तपाईँले चिन्नु भएको छ, जान्नु भएको छ लोकदोहोरीको लागि। पृथ्वी ढाकाल दाई, मैले किन दाजु भनेको छु भने म भन्दा तपाईँ जेठै हुनुहुन्छ पृथ्वी दाई है। त्यसैले तपाईँलाई पनि म धेरै सम्मान गर्छु, स्यालुट गर्छु। र मेरो प्रिय मित्र उद्घोषक होइन, यो संस्थाको महासचिव, असल व्यक्तित्व, यहाँहरू सबैलाई एकमुष्ट स्यालुट गर्दै र प्रायोजक गर्ने मित्रलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले एकदम राम्रो काममा प्रायोजन गर्नुभएको छ है, तपाईँलाई घाटा छैन। एउटा देश र जनताको पक्षमा यसले एउटा सन्देश दिँदैछ। यो सन्देश जसरी भुर्कुटी मण्डपबाट गुन्जिनेछ, 3 दिन होइन कि 4 दिन, 4 दिन लगातार भुर्कुटी मण्डपबाट गुन्जिनेछ राष्ट्रव्यापी रूपमा लोकदोहोरी। त्यसैले यहाँहरू सबैलाई संक्षिप्त रूपमा म के भन्न चाहन्छु भन्दाखेरि म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको चाहिँ यो हलमा आज हामी कार्यक्रम गरिरहेछौँ र रिपोर्टर्स क्लब नेपालले चैत्र 17 गते चाहिँ भव्य रूपमा 24औं वार्षिक उत्सव मनाउँदैछ। 24 वर्ष अघि कृष्ण प्रसाद भट्टराईले हुर्काएको, उद्घाटन गरेको पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको। आज म झलझल के उहाँलाई सम्झिरहन्छु कृष्ण प्रसाद भट्टराईलाई। कृष्ण प्रसाद भट्टराई र मेरो जुन किसिमको एउटा मिडियामा पत्रकारितामा जुन किसिमको निकटता थियो, मैले उहाँसँग 27वटा अन्तर्वार्ता लिएँ। कृष्ण प्रसाद भट्टराईसँग मैले एउटा सौभाग्यवश धेरै अन्तर्वार्ताहरू गर्ने मौका पाएँ मैले साप्ताहिक पेपरहरूमा, टेलिभिजनमा, रेडियोमा। कृष्ण प्रसाद भट्टराईबाट मलाई रिपोर्टर्स क्लबमा उहाँ पहिलो वक्ता हुनुहुन्थ्यो। रिपोर्टर्स क्लबको उद्घाटन उहाँले गर्नुभएको थियो। त्यसैले कृष्ण प्रसाद भट्टराईको नाममा हामीले यसबाट पुरस्कार पनि स्थापना गऱ्यौँ। कृष्ण प्रसाद भट्टराई उत्कृष्ट पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई स्मृति पत्रकारिता पुरस्कार र हामी यसपटक त्यो पुरस्कार पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट वितरण गर्दैछौँ चैत्र 17 गते। यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी होटल एकाडेमीमा कार्यक्रम राखेका छौँ। यति भन्दै लोक भाकाको पक्षमा म छु, लोकदोहोरीको पक्षमा ऋषि धमला छ। ढुक्काउनुहोस्, हाम्रो प्राइम टाइम टेलिभिजनमा पनि सङ्गीतमाला भन्ने कार्यक्रम कमल सरगमजीले चलाउनुहुन्छ। हामी लोक भाका, लोक संस्कृति, लोकदोहोरीलाई बचाउन चाहन्छौँ। यो नेपाली जनताको मुटु हो। नेपाली जनताले आज माया गर्ने र नेपाली जनताको आस्था र सम्मानसँग गाँसिएको छ लोकदोहोरी, लोक भाका, लोक संस्कृति। यो देशको धरोहर हो। त्यसैले यसलाई बचाउनको लागि प्राइम टाइम टेलिभिजनले जहिले पनि साथ दिनेछ र प्राइम टाइम टेलिभिजन लोकदोहोरी र लोक भाकाको पक्षमा उभिने उद्घोष गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।
70 भन्दा बढी टिमहरू आउने जानकारी अहिलेसम्म हामीलाई भएको छ। सम्भवतः आज साँझसम्म टाइसिटको हामी तयारी गर्छौँ, टिम छनौटको लागि पनि तयारी गर्छौँ। केही टिमहरूमा केही प्रतियोगीहरू समूहगत नाम दर्ता गर्दा केही नामहरू दोहोरिएका पनि हामीले देख्यौँ। त्यसैले यसलाई एकचोटि छाँटकाट गर्नुपर्नेछ। सम्भवतः 70बाट केही तल समूह झर्न सक्ने सम्भावना बढी छ। बालबालिकाको विषयमा जति पनि कुरा आएको छ, अहिलेसम्म हामीसँग ठ्याक्कै तपाईँहरूले युट्युबमा देख्नुभएका गीत गाइरहेका बालबालिकाहरूलाई यो प्रतियोगितामा उहाँहरूको नाम दर्ता भएको जानकारी हामीलाई आएको छैन, अथवा हामीले उहाँहरूको जति पनि युट्युबमा चर्चित हुनुहुन्छ उहाँहरू आउनुभएको छैन। कतिपय बालबालिकाहरू दोहोरी प्रत्यक्ष गाउने पनि हुनुहुन्छ र कतिपय दोहोरी गीतहरू अहिले युट्युबमा लेखेर गाउन लागिएको र बच्चाहरूले गाउँदाखेरि अचम्मै लाग्ने अथवा अपत्यारिलो पनि लाग्ने, तर स्क्रिप्टेड गीतहरू पनि गाइएका छन् र उहाँहरूले प्रत्यक्ष भाग लिनका लागि त प्रत्यक्ष गाउन सक्ने क्षमता हुनु जरुरी छ र त्यो लिन आउनुभयो भने आजका चर्चित गायक गायिकाहरू कुनै बेला बच्चाको अवस्थाबाट दोहोरी गाएर आउनुभएको पनि छ र उहाँहरूलाई अभिभावकहरूको तर्फबाट, आफ्ना संरक्षकहरूको तर्फबाट संरक्षित किसिमले भाग लिन इच्छुक त्यस्तो प्रतिभाशाली बाल कलाकार पनि त्यो कम्पिटिसनमा भाग लिन चाहँदाखेरि हामीले उमेरको हदले चाहिँ रोकेका छैनौँ। दोहोरीको प्रस्तुतिमा, गायनमा जति पनि गुनासाहरू आएका छन्, दोहोरी फोहोरी भयो, दोहोरीकोमा अश्लीलता छिर्यो, दोहोरी गायनमा घरमा परिवार बसेर गाउन पनि सकिएन, यो त हाम्रो संस्कृति हो, यहाँ त संस्कृतिका नाममा पैसा कमाउने खेल भयो, विभिन्न अभिनयहरू गरिए, कलाका नाममा चर्ती कला देखाइए, गीत सङ्गीतमा छाडा शब्द, दुई अर्थी शब्दहरू सुन्दा पनि अत्यन्तै लाज लाग्ने किसिमका शब्दहरू प्रयोग भएर दोहोरी आएका छन् भन्ने कुरामा प्रतिष्ठानको अत्यन्तै धेरै ध्यान गएको छ। हामीले उहाँहरूलाई बोलाएर दोहोरी सञ्चालकहरूलाई पनि अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ र यसपटक वास्तवमा दोहोरी कसरी गाउनुपर्छ, दोहोरी कति सभ्य गाउनुपर्छ र तिनै अश्लील दोहोरीहरूलाई पनि एउटा पाठ सिकाउनका लागि जसले पैसाका लागि त्यो काम गरिरहेको छ, दुई पैसा कमाउनका लागि आफ्नो संस्कृतिमाथि भनौँ न घात गरिरहेको छ, उहाँहरूलाई पनि एउटा चेतना स्वरूप र अबका प्रतियोगी भाइ बहिनीहरूले पनि दोहोरी यसरी शिष्ट र सभ्य रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्ने गरेर हामीले यो दोहोरी प्रतियोगिताको आयोजना गर्दैछौँ। हामी सँगै छौँ। परेका अप्ठ्याराहरूमा यहाँहरूको साथ र यहाँहरूको सल्लाह सुझावलाई हृदयदेखि मनन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।